मनिष सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। सेवा र जय लिम्बू।
मुकुमलुङमा अब केबल कार बन्ने नै भयो होइन, राज्यले नबनाई नछाड्ने भयो।
केबल कार बन्दैन नि, कसरी बन्छ, कसरी बन्छ?
खै त काम रोकिएको छैन सर?
काम रोकिन्छ गर्छसँग सरकार छैन, केबल कार खारेज हुन्छ र राज्यले खारेज गर्नुपर्छ र हाम्रो आन्दोलनहरू निरन्तर छ। विभिन्न चरणहरूमा विभिन्न समयहरूमा आन्दोलनहरू के अरे गर्दै आइराखेका छौँ र आन्दोलन हुँदै आएको छ। आन्दोलनको मर्म र थिम राज्यले बुझ्छ भन्ने नै छ। त्यसले गर्दाखेरि केबल कार बन्छ भन्ने कुरामा अहिले पनि विश्वास गर्न सकिँदैन।
खै त अब तपाईँहरू नो केबल कारको पक्षमा हुनुहुन्छ र केबल कार बन्नुपर्छ भनेर पनि त्यहाँ नारा जुलुस निकालेको देखियो होइन, धेरै मान्छेहरू देखियो अनि केबल कार बनाउने पक्षमा रहेछ नि त धेरै त।
हजुर, हो। पहिलो कुरा अब यो केबल कार भन्ने विषय, हामी केबल कार बन्नुपर्छ भन्ने चाहिँ विषयको हामी विरोधी चाहिँ होइनौँ, होइन? केबल कार त बन्नुपर्छ, तर हामीले भन्नु खोजेको के हो त भन्नुहुन्छ भने तपाईँको प्राकृतिक जुन छ र पवित्र तपाईँको डाँडा, होइन, भूमि, त्यो क्षेत्रको तपाईँको चाहिँ भूमिलाई चाहिँ त्यो स्वरूपमै, त्यो भजनिटी जुन छ, होइन, त्यो स्वरूपमै राख्न दिउँ, त्यसलाई नभत्काउँ, त्यसले नबिगारौँ भन्ने कुरा हो।
होइन, त्यो तपाईँहरूको तर्क भयो, तर केबल कार बन्नुपर्छ, ताप्लेजुङलाई समृद्ध बनाउनुपर्छ, ताप्लेजुङमा विकास ल्याउनुपर्छ भन्ने पक्ष पनि त देखियो नि त।
केबल कार होइन, केबल कार
हिजो त्यही भन्दै थिए, स्थानीय जनता के भन्छ, केबल कारले भन्छ भनेर नारा जुलुस लगाइरहेको देखिएको थियो।
होइन, केबल कार बन्नुपर्छ। अब उहाँहरूको नारा पनि त्यो कस्तो कस्तो होइन, अब त होइन, एउटा विषय अब त्यो उनीहरूले उठाउने कुरा भन्ने कुरा हो, तर हामीले कुनै पनि हालतमा त्यो क्षेत्रमा केबल कार बन्न दिँदैनौँ र राज्यले तपाईँको केबल कारलाई खारेज गर्नैपर्छ। र हाम्रो माग पनि यही हो। त्यसले गर्दाखेरि अब अरूले के भन्छ, कसले के कुरा गर्यो, कसले पैसा बाँडेर कहाँ गएर के गर्यो गरेन भन्नेसँग हाम्रो केही सरकार छैन।
होइन, कहाँबाट आए ती जनता हिजो नारा सुनाउनेहरू को हुन्?
हेर्नुहोस्, हाम्रो होइन, अब कसले के प्रयोग गर्यो, के फर्मुला प्रयोग गर्यो, त्यो कुरा हामी जान्दैनौँ।
स्वस्फूर्त आएका हुन् या तपाईँको कोही कसैले बोलाएर आएका हुन्? खास के हो त्यो?
तर अधिकांश जनताहरू, ताप्लेजुङका अधिकांश तपाईँको 95% जनताहरू केबल कार खारेजीको पक्षमा छन्। त्यसले गर्दाखेरि तपाईँको केबल कार
खै त, तर हिजो त नारा जुलुस त धेरै देखियो
छैन, कति पनि देखिएन, सयको सङ्ख्या पनि देखिएन। तपाईँले देख्नुभयो होला, सयको सङ्ख्या पनि देखिएन।
होइन, तपाईँको लिम्बूहरू पनि देखियो त्यहाँ च्याब्रुङ बजाएर तपाईँ नाच्दै गाउँदै केबल कार छिटो ल्याउनु पर्यो, बनाउनु पर्यो, सम्पन्न गर्नु पर्यो भनेर माग गरिरहेका थिए नि।
हामीले अब केबल कारको विषयहरूमा कुरा उठाइरहँदाखेरि केही साथीहरूले कुरा बुझ्न बाँकी छ। उहाँहरूले केही साथीहरू त्यस्तो आउनुभएको थियो, जानुभएको थियो, केबल कारको पक्षमा हुनुहुन्छ भने उहाँहरूले कुरा बुझ्न बाँकी छ, बिस्तारै कुरा बुझ्नुहुन्छ, उहाँहरू फर्किनुहुनेछ। तर कुरा के हो भन्नुहुन्छ भने अहिले चलिरहेको आन्दोलन, अहिले चलिरहेको जुन पूर्वको ताप्लेजुङमा उठिरहेको मुकुमलुङको विषय र केबल कार खारेजीको विषय, यो मूलत तपाईँको लामो समय यता तपाईँ चलिरहेको आन्दोलन हो, यो उठिरहेको कुरा हो। यसलाई विभिन्न निकायहरूले, विभिन्न ठाउँबाट, विभिन्न क्षेत्र व्यक्तिहरूले तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा समर्थन सहयोग गरिराखेको कुरा हो। त्यसले गर्दाखेरि अब यहाँ 100-150 जना मान्छेले चाहिँ बनाउनुपर्छ भनेर कसैको तपाईँको धार्मिक आस्था र पवित्र भूमिमाथि तपाईँ दोहन गर्न, अतिक्रमण गर्ने चाहिँ जुन छ बलमा अझै बल त दिन चाहन्छ राज्यले, चाहिँ त्यो चाहिँ गलत सूचना दिन चाहन्छ, राज्यले उक्साउँछ र राज्य आफै पनि हामीमाथिको दमनमा लाग्छ भने त्यो चाहिँ तपाईँको चाहिँ राम्रो विषय होइन, त्यो चाहिँ अलिकति विडम्बनाको विषय हो।
होइन होइन, तपाईँको त्यहाँ लिम्बूहरूको त्यो ऐतिहासिक भूगोल, ऐतिहासिक थलो, मुन्दुमी स्थल हुँदाहुँदै पनि कोही चाहिँ लिम्बूहरू छातीमा गोली थापिरहने, कोही चाहिँ लिम्बूहरू तपाईँ केबल कार बन्नुपर्छ र भनेर च्याब्रुङ ठट्टाउँदै, च्याब्रुङ बजाउँदै अगाडि नाच्दै गर्दै आउने, यो के हो? यो लिम्बू लिम्बू बिचमा यो फाटो होइन, कोही चाहिँ गोली, कोही चाहिँ छातीमा गोली थाप्ने, कोही चाहिँ तपाईँको च्याब्रुङ बजाउँदै केबल कार चाहियो भन्ने, के हो यो?
समाजमा हामी दुई प्रकार तीन प्रकारको मान्छेहरू छौँ, होइन? कसैले राम्रो काम गर्दाखेरि राम्रो नदेख्ने, होइन, नराम्रो काम गर्दाखेरि पनि तपाईँको त्यसलाई राम्रो बनाइदिने। हाम्रो समाजमा घर परिवारभित्र पनि दुई तीन प्रकारका मान्छेहरू छौँ। अब त्यसलाई त्यसरी लिनुहोस्, केही एउटा मान्छेले जसले चाहिँ आफ्नो सभ्यता, जसले आफ्नो धर्म, जसले आफ्नो संस्कृति, जसले आफ्नो चाहिँ पहिचान बुझेको छैन, त्यो मान्छे भौतारिन सक्छ। त्यो भौतारिरहेको हो केही सङ्ख्यामा, मैले केही पर्सेन्टमा, केही प्रतिशतमा त्यस्ता मान्छेहरू छन्। त्यसले गर्दाखेरि त्यो अलिकति ओझेल तिनीहरू परेका छन्, त्यसरी लागेका छन्। तर त्यो नै तपाईँको चाहिँ उनीहरूको शक्ति हो या केबल कार चाहिँ बनाउनेहरूले अब बनाउँछन् भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले अस्ति केही मेरो मन्तव्यहरूमा पनि मैले भनेको छु, आमसभाहरू कार्यक्रमहरूमा भनेको छु। त्यो दिवा सपना हो, त्यो उनीहरूको एउटा दिवा सपना हो। त्यो सपना उनीहरूले देख्नु हुँदैन, त्यो सपना नदेखे हुन्छ। त्यसले गर्दाखेरि हामी अलिकति शक्तिशाली छौँ, हामी बलियो छौँ।
भनेपछि हिजो आन्दोलन गर्ने लिम्बूहरू परिचालित हुन्, बिकेका हुन्,
परिचालित प्लस चेतनाको अभाव, तिनीहरूलाई अब हामीले जे भन्दा पनि हुन्छ, अलिकति तपाईँको हो बिकेका पनि हुन सक्छन् र प्लस चेतना पनि उठ्न बाँकी र केही कुरा उनीहरूले अब हो अलिकति बुझ्न बाँकी छ, उनीहरूले केही कुरा बुझ्न बाँकी छ, बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ भन्ने कुरा म अनुरोध।
बिकेका हुन् भनेपछि बिकेका, चेतनाहीन होइन, चेतनाहीन हो कि चेतना बढी भएर कमिसन खाएर पैसा खाएर चाहिँ केबल कारको पक्षमा हुन् भन्ने पनि प्रश्न सोध्छन् क्या मान्छेले, त्यो हो कि होइन?
मौलिकतालाई विकास कसरी गर्नुपर्छ, मौलिकतालाई कसरी बचाउनुपर्छ र हामी अहिलेसम्म दमित भएर लामो समय हामी आफू आफूलाई अनागरिक जस्तो महसुस गरेर किन बस्यौँ भन्ने कुरा एउटा नेपाली नागरिकले जबसम्म तपाईँ महसुस गर्न सक्दैन तबसम्म हामी बिचौलिया न उता न यता हुने सम्भावना छ। अहिले बिचौलिया जस्तो हाम्रो केही लिम्बू समुदायका साथीहरू या तपाईँको चाहिँ प्राकृतिक प्रेमी या तपाईँको चाहिँ नेपाली नागरिकहरूमा पनि हामी त्यो प्रकारको मान्छेहरू भएकोले गर्दाखेरि होइन विकासहरूमा पनि अलिकति अमिल्दो, अलिकति तपाईँको चाहिँ जुन प्रकारले पहिचानका कुराहरू, जुन प्रकारले समृद्धताको कुराहरू होइन हुनुपर्दथ्यो त्यो नभएको, नमिलेको हो, नत्र मिल्ने नै हो भने तपाईँको त्यस्तो कैयौँ तपाईँको चाहिँ विकसित देशहरूमा हामीले सुन्ने गरेका छौँ, चाइना, इन्डिया थुप्रै देशहरूमा अझैसम्म पनि नेचुरललाई प्राकृतिक रूपमा तपाईँको जसरी चाहिँ एउटा चाहिँ संरक्षण गरेर राखिएको छ। नेपालमा एउटा यो पवित्र भूमि जो तपाईँको मुकुमलुङ, जसलाई हामीले भन्ने गरेका छौँ लिम्बू समुदायहरूको विशेष गरी मुन्दुमसँग जोडिएको, तर समग्रमा नेपाली नागरिकहरू सबैको चाहिँ धार्मिक आस्थाको एउटा केन्द्र मुकुमलुङ, सांस्कृतिक रूपमा चाहिँ यसलाई चाहिँ हो।
होइन, कतिपय लिम्बूहरूले त्यसलाई खण्डन गरेका छन्, यो चाहिँ तपाईँको युमा साम्यले यसो भन्छ, यो चाहिँ किराँत मान्नेहरूले चाहिँ यसो गरे, फाल्गुनन्दको सालीला गरेर राखे, अतिक्रमण गरे, खासमा यो थियो भनेर त्यहाँ भनेको पाइन्छ। खास के हो त्यो?
हजुर, त्यो त भन्ने कुरा हो। त्यहाँ दुर्गाको तपाईँको मूर्तिहरू पनि छन् नि त, त्यसो त त्योभन्दा सानो ठुलो कुरा त होइन। त्यहाँ अन्य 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 तपाईँको अन्य अन्य तपाईँको विकासको नाममा तपाईँको अन्य त्यो पानी ट्याङ्कीहरू प्लस तपाईँको आवासको तपाईँको चाहिँ बस्ने ठाउँहरू समेत तपाईँको निर्माण भएको छ सरकारी पक्षबाट, होइन हो।
होइन, तपाईँको यो लिम्बू बिचमा कसरी फुट्यो किराँत र युमा साम्य भनेर? होइन, त्यो भयो सर, त्यो भयो, त्यसलाई मान्यौँ हामीले होइन, तर तपाईँको लिम्बूहरू कसरी फुट्यो तपाईँको युमा साम्य र किराँत भनेर चाहिँ?
होइन, यो विभक्त त हामी चाहिँ लिम्बू समुदायको त धेरै लामो अगाडिदेखि नै तपाईँ लिम्बुवान गुमेदेखि यता नै हो तपाईँको, होइन। केही न केही तपाईँको चाहिँ डिपेन्ड अन तपाईँको समुदायमा हुन्छ, त्यसलाई हामीले त्यसलाई त्यस्तो ठुलो एउटा चाहिँ महँगो लिनुपर्ने अवस्था छैन, होइन।
तपाईँ चाहिँ कता हुनुहुन्छ?
मैले अहिले अब धर्मलाई मैले चाहिँ हेर्नुहोस्, अब म त अब राजनीतिक सङ्गठनको मान्छे भएकोले गर्दाखेरि मैले न क्रिस्चियन धर्म के अरे तपाईँको चाहिँ हिन्दू, बौद्ध, होइन, इस्लाम, तपाईँको चाहिँ किराँत, अब सबैले मैले एउटै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ र एउटै दृष्टिकोण मेरो छ।
सबैलाई बराबरी
यो धर्म त्यो धर्म भन्ने कुरा होइन।
होइन तपाईँको, तर यहाँनिर राज्य लागेको छ अरे सर।
तर एउटा कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के, यो धर्मको विषयमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जब जब मान्छेहरूसँग धर्म थिएन कि हामी आफैले पनि नागरिकताहरूमा हिन्दू धर्म लेख्यौँ, हाम्रो सभ्यता छ र हामी मानव सृष्टि भएदेखि यता सभ्यता र समाज विकास हुँदै आयो। समाज विकास भइसके पछाडि तपाईँको त्यहाँ समुदाय भयो, समुदाय जाति भयो, थरी भयो, थरी भइसके पछाडि के हो त तपाईँको त्यो समुदायको चाहिँ अस्तित्व के हो त भन्ने कुरा हुँदो रहेछ। त्यति बेला उसलाई उसको आफ्नो एउटा धर्म विकास भएको छ भने त्यो उसको धर्मसँग महत्त्वपूर्ण समुदाय जोडिएको हुँदो रहेछ, होइन, उसको भाषासँग जोडिएको हुँदो रहेछ। त अब यसो महसुस गर्दाखेरि हिजो तपाईँको कतै कतै तपाईँको चाहिँ ती भाषाहरू ती धर्महरू हुँदाहुँदै पनि त खोसेर लगेको जस्तो, होइन, चाहिँ इतिहासहरू जलाएर इतिहासविहीन बनाएको जस्तो, अब कुनै दन्त कथा र तपाईँको कुनै खास कथाहरूमा पाइएको जस्तो मात्र नभएर यथार्थमा तपाईँ लिम्बुवान राजा, तपाईँको चाहिँ पल्लो किराँत, वल्लो किराँत, माझ किराँत भन्ने कथाहरू हामीले सुनेका हौँ, होइन। त्यसले गर्दाखेरि हामीसँग मूलत नेपाली नागरिकसँग एउटा अर्को एउटा संविधान तत्त्व तपाईँको चाहिँ आफ्नो ऊ त छँदैछ, अधिकारको कुरा र मौलिक अधिकारको कुरा त छँदैछ हेर्नुहोस्, होइन। तर अर्को कुरा पनि के छ त अन्तर्राष्ट्रियले नै अनुमोदन गरेको कुराहरू समेत छन्। जल जमिन जङ्गलसँग सम्बन्धित कुराहरू छन्। त्यो जल जमिनसँग सम्बन्धित आज त्यो तथ्यमा रहेर पनि आज हामीले प्राकृतिकलाई संरक्षण गर्नुपर्छ। प्राकृतिकलाई प्राकृतिक स्वरूप, natural beauty is the beauty, होइन, होइन, त्यसमा रहन दिने भन्ने कुरा होइन।
होइन, त्यो ठिक छ सर, त्यो ठिक छ कि त्यो त्यसको परिभाषा धेरै आइसके, धेरैले बुझिसकेका छन्। मैले ठ्याक्कै यहाँसँग बुझ्न खोजेको चाहिँ तपाईँको अहिले राज्य नै फुटाउ अनि राज गर भन्ने नीतिमा लागेको छ भन्छ।
हो,
जसरी लिम्बू समुदायले अहिले दुई भागमा विभाजन गर्यो, झन्डै झन्डै तीन भागै हो क्या होइन। तपाईँको किराँत र युमा साम्य भनेर फुटाउन सफल भएको छ।
हजुर।
युमा साम्यमा पनि तपाईँको फेरि युमा साम्य बिच पनि दुईटा फुटाउँ, दुई धार बनाउन खोजेको भन्ने बुझिन्छ होइन। अब त्यसै गरी तपाईँको किराँत राई समुदायमा पनि त्यसै गरी विभाजन ल्याएको छ अहिले होइन।
अब
सुन्नु न एकछिन, तपाईँको कुलुङलाई छुट्टै दर्ता गरेर गएको छ, मेवाङ छुट्टै दर्ता गर्ने, याक्खाहरू छुटेको धेरै वर्ष भएको छैन होइन। तपाईँको सुनवारहरू राईबाट अलग भएको धेरै वर्ष भएको छैन। त्यस्तै गरी मगरमा पनि तपाईँको पुन मगर चाहिँ छुट्टै हामी हो भनेर दर्ता गरिसकेको अवस्था छ होइन। यसरी तपाईँको होइन यी आदिवासी मूलवासी भन्नेहरूलाई होइन यहाँको मूलवासीहरूलाई चाहिँ फुटाएर टुक्रा टुक्रा बनाएर शक्ति ह्रास गराउने, शक्तिविहीन गराउने होइन। जसरी तपाईँ एक भयो भने शक्ति हुन्छ, युनिटीमा शक्ति हुन्छ। यसरी फुटाएर टुक्रा टुक्रा झुन्ड झुन्ड बनाइसकेपछि शक्तिविहीन हुन्छ अनि हामीले जे जे भन्यो त्यही त्यही यिनीहरू मान्छ भन्ने हेतुले चाहिँ यसो गरेको अरे भनेर चाहिँ आरोप लाग्छ, त्यस्तो सुन्नमा आउँछ। यो हो जस्तो लाग्छ तपाईँलाई?
अब हामीले नि सर, अब के हो भन्नुहुन्छ भने नि, हामीले राज्यबाट विभाजित भन्दा पनि, राज्यले विभाजित गर्न खोज्यो भन्दा पनि हामी चेतनाबाट, मैले अघि पनि चेतनाबाट हामी माथि उठ्न सक्नुपर्छ। हामी मानव जाति त हामी एउटै हो, तपाईँको सबै यहाँ छेत्री बाहुन, तपाईँको चाहिँ राई तामाङ मङ्गल लिम्बू सबै हामी एउटै हो, मान्छे नै हो। तर तपाईँले भन्नुभयो जस्तै त्यतातिर गएर हेर्दाखेरि आदिवासी मूलवासी निवासी या भूमिपुत्र या किराँत मङ्गोल होइन आर्य खस जे भएर चाहिँ परिभाषित गरेर हेर्दाखेरि पनि तपाईँको मैले भने त्यो अस्तित्वभित्रका तपाईँको चाहिँ एउटा जाति समुदाय भएकोले गर्दाखेरि राज्यको त एउटा तपाईँको चाहिँ षड्यन्त्र त त्यो हुन्छ नै। किन हुन्छ त?
होइन, तपाईँको राज्यले एउटा स्लो पोइजन होइन, एउटा जातिभित्र पनि समुदायभित्र पनि पोइजन छोडिदिने, त्यो पोइजनले बिस्तारै असर गर्दै जाने।
विषय हो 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 त्यो हो हो त्यो छ हो हो त्यसलाई असर गर्दै जाने लामो समय यिनीहरूलाई कसरी शासित गर्न सकिन्छ, हामी शासक भएर कसरी बसिराख्न सक्छौँ भन्ने कुरा पनि उहाँहरूको त्यो तपाईँले भन्नुभएको जस्तो उहाँहरूको त्यो फर्मुला पनि हो। त्यो फर्मुलालाई तपाईँको युज गर्न प्रयोग गर्न चाहिँ गरिराख्न सकियो भने के त भन्दाखेरि शासन पनि लामो समय लम्ब्याउन सकिन्छ अनि आफ्नो कुरालाई विकसित गर्न आफ्नो मान्छेले मात्रै खुसी पार्न सकिने।
हो हो।
त अहिले पनि हामीले हेऱ्यौँ भने हामीले त्यस्तो साम्प्रदायिक भावना र विचारबाट त हामी प्रस्तुत हुँदैनौँ, तर पनि हामीले हेर्ने भने अधिकांश तपाईँको चाहिँ अफिसहरूमा, अधिकांश तपाईँको तह र क्षेत्रहरूमा होइन तिनै मान्छेहरूको मात्र चाहिँ प्रतिनिधित्व देखिन्छ। त्यो हुनु हुँदैन थियो, त्यो कसरी भयो? ती अरू मान्छेहरू चाहिँ मान्छे नै थिएनन्, ती अरू मान्छे चाहिँ मान्छे नै होइनन्, त त्योसँग कसरी क्षमता भएन? त्यो किन भयो त भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, हिजो थुप्रै कुराहरूमा भन्दैछ पिपा मजदुरी भनेको मजदुरसम्म पनि तपाईँको अथोरिटी थिएन होइन। यहाँ केही मङ्गोल किराँती भनिएका अनुहारहरू होइन, अलिकति विभेद त थियो हेर्नुहोस् होइन, सामाजिक विभेद, तपाईँको सामुदायिक विभेद र शैक्षिक तपाईँको चाहिँ सबै प्रकार अर्थतन्त्रहरूमा पनि तपाईँको चाहिँ एक प्रकारको लगाम होइन लक लगाइएको थियो। त्यसले गर्दाखेरि राज्य आफै पनि तपाईँको चाहिँ यो समुदायको चाहिँ एकतालाई, समुदायको सद्भावलाई भड्काउनतिर तपाईँले भन्नुभएको जस्तै त्यो चाहिँ लागेकै हो। त्यसको निम्ति चाहिँ हामी सशक्त हुनुपर्छ, हामी बलियो हुनुपर्छ। त्यो बलियो र सशक्त भनेको के हो त भन्दाखेरि हामी शैक्षिक, अर्थतन्त्र, सामाजिक र सबै क्षेत्रमा हामी मजबुत हुनुपर्छ। त्यो मजबुतीको निम्ति नै उठेका आन्दोलनहरू हो, मुक्कुमलुङ लिम्बुवान आन्दोलन भन्ने कुराहरू हो हो।
होइन, यहाँले जसरी विभेदको कुरा गर्नुभयो नि सर नि, यहाँले जसरी विभेदको कुरा गर्नुभयो, विभेद त स्पष्ट देखियो भनेर आलोचना हुन थाल्यो। जबको त्यही नै तपाईँको त्यो मुक्कुम्लुङमा आन्दोलन गर्नेहरूमाथि खुकुरी चलाउनेलाई कारवाही भयो कि भएन, तर त्यहीँनिर फेरि तपाईँको कालो मोसो दल्नेलाई चाहिँ अहिले खोजी खोजी पक्राउ पुर्जी जारी भयो अथवा पक्राउ गर्न थालियो भनेर चाहिँ कुरा आइरहेको छ। नभए त तपाईँको धरानमा त केही व्यक्तिलाई पक्राउ गरिसक्यो क्यारे, तर त्योभन्दा अगाडि खुकुरी देखाउनेहरूलाई कारवाही भयो कि भएन भनेर प्रश्न उठ्ने गरेका छन् सर। यो के लाग्छ हजुरलाई चाहिँ?
प्रश्न हामीले बारम्बार उठाएका हौँ, यो कुरा हो होइन, तर उसले अब राज्यले नै त्यो फटारलाई विभेद हो, संरक्षण गरिरहेको अवस्था छ।
म यो विभेद हो,
अब हामी खुल्ला चुनौती दिन चाहन्छौँ, राज्यले केही अपराधीहरूलाई सुरक्षा दिएर त्यो अधिकार कानुन सम्बद्ध तपाईँको संविधान तत्त्व तपाईँको अधिकार खोज्नेहरूमाथि चाहिँ सुनियोजित र षड्यन्त्रपूर्वक आक्रमण, भौतिक र सामाजिक र कानुनी हिसाबले आक्रमण गर्न चाहन्छ भने त्यो राम्रो हुँदैन। त्यसको चाहिँ तपाईँको चाहिँ पछि गएर चाहिँ अलिकति महँगो हुन जान्छ, त्यो महँगो होइन।
तर यहाँनिर त लिम्बू लिम्बूलाई नै जुधाएर अनि लिम्बुवान आन्दोलन तुहाउने भयो, अब पहिचानको आन्दोलन तुहाउने भयो।
अब यस्तो हो, हरेक समयको चिज समय समय विस्तार हुँदै आउने क्रमहरू छ।
होइन, लिम्बुवान प्राप्त हुने, लिम्बुवान आउने समय पनि आउँदैछ। केही तपाईँ केही कुरा चाहिँ हो होइन, केही कुरा चाहिँ हो, के
खै त तपाईँको अहिले लिम्बुवान नै एकता छैन होइन, तपाईँको लिम्बुवान नै एकता छैन भनेपछि अब लिम्बू लिम्बू नै यहाँ जुधेर काटाकाट होइन, बाजाबाज हानाहान गर्न थालिसके। अब यो त तपाईँको एउटा स्लो पोइजन रहेछ। त्यो मुक्कुम्लुङमा अथवा पाथिभरामा केबल कार बनाउनु भनेको पनि लिम्बू समुदाय बिचमा एउटा छोडिएको स्लो पोइजन रहेछ।
हो।
त्यसले चाहिँ तपाईँको दुई लिम्बू लिम्बू बिचमा चाहिँ फाटो ल्याएर पक्ष विपक्ष बनाएर अनि लिम्बू लिम्बू बिच नै कुटाकुट गर्ने अनि त्यसपछि मुद्दालाई कमजोर बनाउने।
केही हदसम्म तपाईँको जिल्ला तहमा अहिले जुन प्रकारको प्रदर्शनहरू छ त्यो प्रदर्शनहरू हेर्दाखेरि त्यो देखिन्छ। तर मुकुमलुङको एउटा विषय चाहिँ तपाईँको अन्तर्राष्ट्रियकरण भइसकेको अवस्थामा अब यो मुद्दा र यो आन्दोलन निकै तपाईँको चाहिँ शक्तिशाली भएको अवस्था छ। अब हिजो हामीले यहाँ कुनै नेपाललाई नै हामी चाहिँ विभाजन गर्छौँ भन्ने कुरा होइन। अब जस्तै तेलङ्गानामा तपाईँको चाहिँ पछिल्लो भारतमा तेलङ्गाना राज्य भएको छ, त्यस्तै पूर्वमा तपाईँको चाहिँ पछिल्लो अब लिम्बुवान राज्य एउटा थप गरियोस् होइन भन्ने एउटा चाहिँ लिम्बुवानबाट सशक्त माग उठिरहँदा लिम्बुवान भूमिभित्रको तपाईँको एउटा पवित्र भूमि मुकुमलुङ हो, यो लिम्बुवान भूमि हो। त्यसले गर्दाखेरि लिम्बुवान भूमिभित्रको एउटा पवित्र भूमिहरूमाथि तपाईँको दुहान अतिक्रमण यदि राज्यले गर्छ, राज्यसँग टाँसिएर कुनै त्यस्ता चाहिँ दलालहरू माफियाले गर्छन् भने तिनीहरूले सोच्नुपर्छ। हामीले पटक पटक भनेका छौँ, शान्तिपूर्ण तौरबाट हाम्रो विनम्रतापूर्वक हाम्रो थुप्रै तपाईँको चाहिँ प्रेस विज्ञप्तिहरूबाट हामीले भनिरहेका छौँ कि हामीले यहाँसम्म पनि भन्यौँ, हामी त्यस्तो चाहिँ नेपालमै चाहिँ हामी बन्न चाहिँ खोज्या होइनौँ कि हामी IS जस्तो, हमास जस्तो, बोको हरामहरू जस्तो, तालिबानहरू जस्तो होइन कि हामीलाई बन्न विवश गराउँछन् भने त्यो फरक विषय हो। तर हामीले भनिरहेका छौँ, हामी अधिकार जबसम्म हामीले प्राप्त गर्दैनौँ तबसम्म हाम्रा शान्तिपूर्ण आवाजहरू लड्छन्। त्यो अधिकार भनेको के हो त भन्दाखेरि अधिकार भनेको सबैले तपाईँको चाहिँ बाँच्न पाउने अधिकार, सबैले राजनीति गर्न पाउने, सांस्कृतिक संरक्षण, धार्मिक, भाषिक सबै कुराहरूलाई चाहिँ संरक्षित गर्ने कुरा र बराबर विकसित गर्ने कुरा हो। त्यो विषय सँगसँगै उठेको आन्दोलन हो मुकुमलुङ होइन। मुकुमलुङमा हानियो, तपाईँले भने जस्तै गोली वर्षाइयो, त्यहाँ बसिरहेको मान्छे चाहिँ शान्तपूर्वक रूपमा उभिरहेको मान्छेहरूमाथि तपाईँको चाहिँ बिना तपाईँको चाहिँ सूचना तपाईँको राज्यको आतङ्क बर्बर भयो, ज्यादती भयो, हामीले त्यो सम्म पनि सहेका छौँ। अब तपाईँले अघि भन्नुभयो त्यो केही मान्छेहरूले तपाईँको चाहिँ केबल कार बनाउनलाई गोली थाप्न तयार छन् अनि खुकुरी थाप्न तयार छन् भनेर बुरुक बुरुक मान्छेहरू उफ्रेका छन् भन्ने हामीले सुनेका छौँ। मैले त्यो नौटङ्की अब हाम्रो अगाडि त्यो चाहिँ अब अलिक तपाईँको चाहिँ त्यो मान्य हुनेवाला छैन, त्यो चाहिँ अलिक सुइटेबल हुनेवाला छैन, किनभने हामी फिल्डमा छौँ। हामी त के एक दुईजनाको खुकुरी त के, एक दुईजनाको गोली त के, हामी आवश्यक परे 1 लाखजना मान्छेहरूले पनि हामी गोली थापेर पनि हाम्रो त्यो आस्थालाई, त्यो हाम्रो क्षेत्रलाई, त्यो पहाडलाई, त्यो भूमिलाई रक्षा गर्ने त्यो तागत र त्यो साहस र आत्मविश्वासका साथ हामी अगाडि बढेका छौँ।
होइन, राज्यले त दमनको नीति ल्यायो नि त
अब राज्यले सोच्नुपर्छ, मैले भने राज्यले सोच्नुपर्छ कि मैले भने हामीले त्यो बाध्य गरिनु हुँदैन कि समानान्तर सरकारसम्म जाने त्यो प्रकारको त्यो बाटोहरूमा हामीले जाने त्यो बाध्य गरिनु हुँदैन। सरकारको षड्यन्त्र लामो भयो हामीमाथि होइन, दमन भयो होइन।
होइन। एउटा सीमित स्वार्थको निम्ति तपाईँको त्यहाँको त्यो मौलिकपनलाई, त्यहाँको प्रकृतिलाई विनाश गर्ने हो त तपाईँको त एउटा रुख हुर्कनलाई वर्षौँ वर्ष लाग्छ होइन, 30-40 वर्षमा एउटा रुख हुर्किन्छ भने तपाईँको त्यहाँ त हजारौँ हजार रुखहरू काटियो होइन, त्यसले कति वातावरणको समस्या उत्पन्न गर्छ
हो, वातावरणमा ठुलै असर पार्छ र जब तपाईँको प्राकृतिक सुन्दरतालाई भत्काइन्छ त्यसको चाहिँ तपाईँ कुरूप, त्यो कुरूप विकास हुन्छ। जुन प्रकारले अस्ति नै एउटा साथीले बोलेको थियो, खास गरी यहाँको संस्कृति र यहाँको प्राकृतिक मूल्य र तपाईँ मान्यतालाई हेरेर तपाईँ पर्यटक र आन्तरिक बाह्य पर्यटकहरू तपाईँको चाहिँ त्यो क्षेत्रमा भित्रिने गर्छन्। अनि अहिले त्यो त नेचुरललाई भत्काउने भने, प्राकृतिक तपाईँको चाहिँ सुन्दरतालाई भत्काउने भने होइन, त्यो पर्यटकहरू के हेर्न आउँछन् होला? र जुन प्रकारले तपाईँको चाहिँ एक प्रकारको चाहिँ मूल्य छ, मान्यता छ, त्यहाँ चाहिँ आत्मिक हिसाबले पनि एउटा चाहिँ शक्तिशाली छ त्यो डाँडा, त्यो थेगु तपाईँको यति शक्तिशाली छ होइन मुकुमलुङ होइन, त्यसको त्यहाँ हो।
होइन। जसरी यहाँले भन्नुभयो नि तपाईँको आन्तरिक बाह्य पर्यटक आउँछ भन्ने कुरो राखिरहँदाखेरि होइन, बाह्य पर्यटक को आउँछ? अहिले चाहिँ आउनु केले रोकेको छ र? जम्मा त्यहाँ केबल कार लाग्ने भनेको 2.75 किलोमिटर जति हो होइन, 2.5 किलोमिटर 2.75 किलोमिटर चाहिँ हिँड्नै नसकेर नआउने कुरा त होइन। तपाईँ फेरि विदेशी पर्यटकको कुरा गर्छन् भने जसले कुरा गर्नुहुन्छ उहाँहरूलाई यो हेक्का होस्, कुनै पनि विदेशी तपाईँको यहाँको ठुला ठुला 9-10 तलाको बिल्डिङ हेर्न, तपाईँको यहाँको केबल कार हेर्न, यहाँको तपाईँको केही नयाँ संरचना हेर्न आउने होइन नि। यहाँभन्दा चाहिँ दसौँ गुणा बढी अग्ला अग्ला बिल्डिङ त उसको देशमा बनाएको छ होइन। यहाँभन्दा दसौँ गुणा बिसौँ गुणा लामा चाहिँ केबल कार उसको देशमा बनिसकेको छ। त्यो केबल कार हेर्न या बिल्डिङ हेर्न आउने होइन नि।
हो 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 हो
विदेशी त यहाँ आउँछ किनभने यहाँको प्राकृतिक हेर्न आउँछ, यहाँको नेचर हेर्न आउँछ नि, यहाँको मौलिक हेर्न आउँछ होइन र।
हो हो होइन, भएकै कुरा थियो। हामीले त्यो सफा कागजलाई फोहोर नबनाउँ। त्यो सफा कागज त्यसको चाहिँ पहिचान त्यो सफा रहनु नै हो होइन। त्यो सफा नै रह्यो भने त्यो चाहिँ राम्रो देखिन्छ भन्ने नै हो। त्यो सर्टकीमा हामीले त्यो बुझ्ने हो।
तर अब तपाईँहरू चाहिँ नि नो केबल कार भन्नेहरूलाई त पक्राउ गर्न थाले, धरानमा त पक्राउ सुरु भइसक्यो
होइन, हामीले त भनेका छौँ, हामीले त मृत्युलाई हाम्रो आफ्नो हत्केलामा बोकेर हिँडेकाहरू, त्यसले गर्दाखेरि मृत्यु र मुक्तिको निम्ति हिँडेका हामी मान्छेहरू होइन।
भने गिरफ्तारी दिन तयार तपाईँहरू। यदि तपाईँको प्रकृति बाँच्छ भने, प्रकृति बाँच्छ भने, प्रकृति रहन्छ भने, प्रकृति पर्यावरण जोगिन्छ भने सयौँ पटक गिरफ्तार हुन तयार।
हो होइन, हामी मृत्युसँग डराउनेवाला छैनौँ। हामी गिरफ्तार, हामी यस्तो बखमबुझे त दलाली माफियाको तपाईँको चाहिँ सरकारको जो शासकहरूको तपाईँको पक्राउ र गिरफ्तारबाट हामी डराउनेवाला छैनौँ। यदि हामी डराउँथ्यौँ भने हामी यो मुद्दा नै उठाउँदैनथ्यौँ।
अनि खास किन यो दमनको नीति ल्याएर
त्यसले गर्दाखेरि हामी हजार हजार पटक पक्रिन तयार छौँ, बुझ्नुभयो? हजार पटक पक्रिन तयार छौँ, तर मुद्दा हामी छोड्दैनौँ होइन। हामी डराउँदैनौँ, हामीले भनेका छौँ होइन। त्यसले गर्दाखेरि यस्ता नाथो उसको पक्राउ, उसको गिरफ्तार, उसको गोलीसँग अब हामी डराउनेवाला छैनौँ।
होइन, अब यो किन यति निरीह बनेर होइन, निर्दयी बनेर सरकार चाहिँ तपाईँको एउटा व्यक्तिको व्यवसाय लागि, व्यापारको लागि चाहिँ दमनको नीति ल्याइरहेको छ? खास किन? तपाईँको जस्तै पहिला चोमोलुङमालाई सगरमाथा बनाइयो होइन, यस्ता विभिन्न ठाउँ तिम्बोङ पोखरीलाई विष्णु पोखरी बनाइयो, अब तपाईँको मुकुमुलुङलाई पाथिभरा बनाइयो, अब बिस्तारै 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 सबै कुरो चाहिँ नि यहाँका मूलवासीहरूको जे जति धार्मिक स्थलहरू छन्, आस्था केन्द्रहरू छन्, त्यस्तालाई चाहिँ तपाईँको तोड्दै भत्काउँदै अब चाहिँ हिन्दूकरण गर्दै लाने भन्ने दमनको नीति अरे भनेर पनि भन्छन् कि हो?
अब खास यो सबै कुरा तपाईँ विदेशीकरण, तपाईँले भने जस्तै तपाईँको चाहिँ अब हिन्दू त हाम्रो देशकै यो सम्पत्ति हो, हेर्नुहोस् होइन। किन यो राष्ट्रमा बसोबास गर्ने नागरिकलाई हिन्दू भनिन्छ भने
होइन, हिन्दू पनि होइन, सुन्नु सर, हिन्दू पनि विदेशी अरे होइन।
अब विदेशी हो,
हामीले जानकारी सुने अनुसार हिन्दू भनेको इन्डियाबाट आएको हो, सिन्धु सभ्यताबाट आएको हिन्दू हो।
तर
खास नेपालीले मान्ने भनेको वैदिक सनातन हो। त्यो वैदिक सनातनमा पनि यहाँको मस्टोहरू एक प्रकारको हुनुहुन्छ होइन, खस क्षेत्रीले मान्ने मस्टो मान्छन् होइन।
अब समाजलाई एक ठाउँमा राखेर हेर्ने हो, समाजलाई एक ठाउँमा राखेर।
हिन्दू चाहिँ इन्डियाबाट आएको हो, नेपालमा कहीँ हिन्दू भन्ने छैन।
अब एउटा कुरा यस्तो छ,
नेपालीले मान्ने भनेको वैदिक सनातन हो भन्छन् कि होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको छ नि त्यो त, हिन्दू भनेको के हो हिन्दू होइन?
हो होइन, अब त्यसको पनि बुद्धि छैन नि त।
सुन्नु न, केपी शर्मा ओलीज्यूले भन्नुभएको छ त, के हो हिन्दू भनेको भन्नुभयो
त्यसलाई प्रधानमन्त्री मानेको मात्र, पार्टी अध्यक्ष मानेको मात्र, त्यसको त सबै कुरा सकिएर यहाँको पनि सकिसक्यो हो नि त।
होइन। त्यो
उसले बोलेको कुरा, त्यसले बोलेको कुरा तपाईँको सबै कुरा सही छ भन्ने कुरा यो समाज विकास क्रममा, राष्ट्र विकास क्रममा यो पृथ्वीमा मान्छेहरू चाहिँ सहज रूपमा बाँच्ने, बस्ने, हाँस्ने होइन, जिउनेमा ठिक छ भन्ने कुरा त होइन नि। त्यो मान्छे पनि त त्यो त्यसको चाहिँ पुरै चाहिँ ऊ हो नि त, अन्वेषक होइन होइन। अब मूलत तपाईँको चाहिँ अब के के विषयमा आन्दोलन सान्दोलन गर्यो, जेल सेल बसेर एक प्रकारको सङ्घर्षले अब माथि पुग्यो, राजनीतिक हिसाबले पुग्यो हो होइन। त अर्को कुरा हामीले अब बुझ्नुपर्ने कुरा अर्को के पनि छ भन्नुहुन्छ भने नि, हामी हिजो जे जे जस्तो जस्तो तपाईँको घटनाक्रमहरू हुँदै आए तापनि अबको घटनाक्रम भनेको के हो त भन्दाखेरि अबको घटनाक्रम बदलिएर बदला लिएर होइन कि बदलिएर जाने भन्ने कुरा हो। यहाँको क्षेत्री बाहुनहरू अथवा यहाँको हिन्दू धर्म मान्नेहरूसँग, यहाँको क्रिस्चियन धर्म मान्नेहरूसँग, यहाँको बौद्ध धर्म मान्नेहरूसँग हाम्रो त्यो होइन। हामी किराँत धर्म मान्छौँ होला, हामी किराँत धर्म मान्नेहरूले हामी उनीहरूसँग बदला लिने होइन भन्ने कुरा चाहिँ बिल्कुल होइन। हाम्रो त के हो त भन्दाखेरि हामी हाम्रो धर्महरू सबै र समान किसिमले बराबर हुर्किनुपर्छ अनि विकसित हुनुपर्छ। हिजो जे भयो छोडिदिनुहोस्, हिजो बाटोमा कहाँ चाहिँ हिलो थियो, कहाँ चाहिँ के फोहोर थियो, कहाँ चाहिँ कसले के लगिरहेको थियो, कसले के देखिरहेको थियो, त्यो छोडिदिनुहोस्। तर आज के दिनुहोस् त भन्दाखेरि आज हामीले निशर्त रूपमा मागेको कुरा, जल जमिनको कुरा, हामीले संविधान तत्त्व पाइएको कुरा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको चाहिँ रहेको तपाईँको अनुमोदन गरेको कुरा होइन, ILO 6को कुरा, र त्यसभित्र तपाईँको लिम्बुवानभित्रको एउटा भूमि, पवित्र भूमि तपाईँको चाहिँ मुकुमलुङ होइन, न कि लिम्बूको मात्र कहिले पनि भनिएको छैन। सबै जति पनि हामी जात जातिहरू समुदायहरू छौँ ती सबैको एउटा आस्थाको केन्द्रलाई प्राकृतिक रूपमा सुरक्षित राख्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ।
एउटा आस्थाको केन्द्र।
त्यहाँ केबल कार बनाउनु हुँदैन। मूलत सहयात्री साथीहरू, सहयोद्धा साथीहरूले लामो समय यता तपाईँ आन्दोलन गर्दै आउनु भएको छ। त्यसमा मेरो लिम्बुवान क्रान्तिकारी पार्टीको घटक पनि आन्दोलनमा सहभागी छ। एक घटकको रूपमा हामी सशक्त रूपमा आन्दोलन गरिरहेका छौँ र हामी अगाडि बढिरहेका छौँ। अब राज्यले यो कुरा सुन्नुपर्छ।
होइन
अहिले गिरफ्तार पनि हाम्रो साथीहरूले गरिरहेको देख्छु, इस्यु बनाएर एउटा सब्जेक्ट बनाएर, तर त्यो मुद्दा होइन, त्यो कानुन होइन। किनभने ती निर्दोष मान्छेहरू पक्राउ पर्दैछन्। जस्तै धरानमा पक्राउ परेका मान्छेहरू, ताप्लेजुङमा अस्ति पक्राउ परेर राखेका र शून्यजित र तपाईँको भ्रामक हिसाबले, पूर्वाग्रह हिसाबले होइन, अझै भन्नुहुन्छ भने साम्प्रदायिक हिसाबले, नस्लीय हिसाबले र त्यो प्रकारको तपाईँको चाहिँ कानुनहरू चाहिँ किन हुन्छन् होइन, किन प्रयोग हुन्छन् हामीमाथि? अब हामीमाथि भन्नाले हामी अधिकार खोज्ने माथि, किन हामी पनि त ऊ जस्तै एउटा नागरिक हो होइन, ऊ जस्तै हामी राजनीतिक, सांस्कृतिक, सामाजिक अधिकार चाहेको हामी मान्छेहरू हौँ। त्यसले गर्दा हामीमाथि यो प्रकारको विभेद हुनु हुँदैन। विभेद र दमन तपाईँको यदि भयो भने यसको सीमा हुन्छ होला, त सीमा नाङ्ग्यो भने सायद के हुन्छ त्यो अनुमान गर्न सकिन्छ होइन त हजुर। त्यसले गर्दा
भनेपछि अब ती पक्राउ जो जो परेका छन्, यो पक्राउ परेका सम्बन्धी तपाईँको विचार चाहिँ के छ त?
हजुर निशर्त रूपमा बिना शर्त तत्कालै छोडिनुपर्छ, राम्रो हुँदैन, परिणाम राम्रो हुँदैन। पटक पटक हाम्रो मान्छेले निर्दोष रूपमा तपाईँको पक्रिँदै थुन्ने, गिरफ्तार गर्दै थुन्ने हो भने त्यो राम्रो हुँदैन। यो राज्यसँग लडेर यिनीहरूले के नै गर्न सक्छ र यिनीहरू पनि गिरफ्तार पर्छन्, यिनीहरू गोली हान्नुपर्छ भन्ने यदि मानसिकता, यदि क्षुद्र मानसिकता यदि राखिएको छ भने सलाइको काँटीको एउटा काम कत्रो हुन्छ सम्झिनुहोस्।
बारुद
हो, सलाइको काँटीको काम सम्झिनुहोस्। ती मान्छेहरू हौँ, ती हामी सलाइको काँटी भएर बसेका मान्छेहरू हौँ। हामी सलाइको काँटी तपाईँ आगोमा परिणत हुने हामीले त्यो चाहिँ गरिनु हुँदैन, त्यो गरिनु हुँदैन।
खै त तपाईँहरू त्यसो भन्नुहुन्छ, तर अघि पनि भनियो अब 4 लाख लिम्बूहरू छन्, 4 लाख लिम्बूमा अहिले 2-3 भागमा विभाजन गरिसके, शक्ति त ह्रास भइसक्यो नि तपाईँहरूको भन्छन् क्या, शक्ति यो लिम्बूहरूको अहिले मेजोरिटी नै छैन।
केही लिम्बूहरू तपाईँले भन्नुभएको छ,
अब तपाईँको किराँत याक्थुङ चुम्लुङ हुँदा हुँदै अहिले याक्थुङ चुम्लुङ बनाइसके साथीहरूले होइन, ती नै तपाईँको संस्था दुई माउ संस्था नै दुईवटा बनाइसके। अब यो त टुक्रिने क्रम जारी छ, कति टुक्रा भएर जाने हो। अनि लिम्बू र लिम्बुवान भन्नु त उही सपना मात्रै हो, के अरे सपनामा लड्डु खाए जस्तो मात्रै भन्छन् क्या।
केही लिम्बूहरू तपाईँले भन्नुभएको जस्तै विदेशी भावना र विदेशी विचार र विदेशी तपाईँको मनोविज्ञानबाट क्रसित छन् अथवा परिचालित छन्। तर ती लिम्बूहरू पनि यदि लिम्बू भएर बाँच्न चाहँदैनन् भने त्यो लिम्बू होइनन्। तर हामीले त सबभन्दा ठुलो सहयोग त लिम्बुवान, यहाँ सुन्नु न, लिम्बुवान आन्दोलनमा होस् या तपाईँ मुकुलमुङ आन्दोलनमा होस्, अहिले त गैर लिम्बूहरूको ठुलो सहयोग छ।
होइन, किराँत याक्थुङ चुम्लुङलाई किन स्वीकार गर्न नसकेको?
त लिम्बू त छँदैछौँ, तर लिम्बूहरू चेतनाबाट बाहिरिएका त छँदैछन्, ती त लिम्बू नै नगनौँ हामी अहिले एकछिनको लागि होइन। तर यहाँको क्षेत्री बाहुनहरूले पो साह्रै ठुलो सहयोग गरेका छन् त होइन। भित्रभित्र त गैर लिम्बूहरूले पनि ठुल्ठुलो सहयोग गरेका छन् त, गैर धर्मावलम्बीले पनि ठुल्ठुलो सहयोग गरे। त्यो किराँत धर्म मात्र छैन, किराँत धर्मलाई खराने भनिन्छ नि, त्यो धर्म मात्र छैन, त्यहाँ क्रिस्चियन पनि छ, त्यहाँ बौद्ध धर्मी पनि छ, त्यहाँ हिन्दू पनि छ।
हो हो हो।
त्यत्रो ठुलो पो हाम्रो त सहयोग प्राप्त भएको छ त हाम्रो आन्दोलनको। तर हाम्रो आन्दोलनको मूल्य मान्यता अब सरकारले पनि नजिर राख्न सकिरहेको छ, बुझ्न सकिरहेको छैन त। त्यसले गर्दाखेरि अहिले समाजलाई विभक्त गर्नेतिर भन्दा पनि समाजले एकीकृत गरेर सद्भावलाई कायम गरेर तपाईँको चाहिँ हाम्रो आफ्नो सम्पत्तिहरूलाई, सम्पदाहरूलाई, संस्कृतिहरूलाई बचाउनेतर्फ हाम्रो आन्दोलन उन्मुख भएको छ। यो राज्यले पनि विशेष जिम्मेवार भएर चाहिँ सोच्न सक्नुपर्छ। र अब केबल कार खारेजी चाहिँ एउटै मात्र हाम्रो टप टु बटम एउटै मात्र चाहिँ तपाईँको चाहिँ माग छ। यदि यसमा तलमाथि राज्यले गर्न मिल्दैन होइन, केबल कार खारेजी गर्नुपर्छ।
अब जबरजस्ती केबल कार बन्यो भने के गर्नुहुन्छ?
अब हामीले राम्रो हुँदैन भनेको छ।
के चाहिँ हुन्छ?
अब
राम्रो राम्रो हुँदैन भन्नुको अर्थ चाहिँ के हो? के गर्नुहुन्छ?
केबल कार चल्दैन, केबल कार चल्दैन। तपाईँको जिल्ला अस्तव्यस्त, त्यो तपाईँको देशमा अशान्ति ल्याउन पाइँदैन, त्यो सरकारको दायित्व हुन्छ।
चला भने के रोक्नुहुन्छ?
जिल्ला अस्तव्यस्त चाहिँ बनाउन पाइँदैन। यहाँ सुन्नु न, होइन त्यही त देशका नागरिकलाई आतङ्ककारी भन्न मिल्दैन, आततायी भन्नु मिल्दैन, देशद्रोही भन्न मिल्दैन।
होइन, केबल कार चल्दैन भन्नुको अर्थ के? तोडफोड गर्नुहुन्छ?
प्रतिकार हुन्छ सशक्त रूपमा।
होइन, तपाईँले भन्दै आउनुभएको पहिला त केबल कार बन्दैन भन्नुहुन्थ्यो, होइन?
हामी हेर्छौँ हाम्रो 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 प्राकृतिक अतिक्रमण, यहाँ सुन्नु, हाम्रो ठिक छ होइन, अहिले यात्रा सुरुवात हुँदैछ, उनीहरू पनि दौडिँदैछन्, हामी पनि दौडिँदैछौँ।
बन्दैन भन्दा भन्दै अब बन्दैछ, बन्ने क्रम जारी छ। अब तपाईँले आन्दोलन गर्दा गर्दा केबल कार बनिसक्ने भयो, होइन? केबल कार बनिसक्ने भयो। अनि तपाईँ केबल कार बनिसक्नु लाग्दाखेरि तपाईँ चल्दैन भन्नुहुन्छ, फेरि बनिसकेपछि चलाउने नै दमनका नीति लिएर सरकार चलाउने नै नीति देखियो।
होइन, हामी चल्न दिँदैनौँ। अहिले अब केही कुरा गर्दै होला, त्यो उसले चाहिँ यसो गर्दै होला, त्यो सम्म हामीले केही चाहिँ अब हेरिराखेका छौँ होइन। तर अघि मैले भने नि, हामीले त्यो देशद्रोही नभनियोस्, हामीले आततायी साम्प्रदायिक र तपाईँको चाहिँ आतङ्ककारी नभनियोस्, हामी त्यो हिसाबले अगाडि बढ्छौँ होइन। हामी 2-3 सेकेन्डले होइन, के अरे 2-3 मिनटले होइन, हामी 2-3 सेकेन्डमा हामी ध्वस्त पारिदिन सक्छौँ। हामी त्यो लेखत राख्छौँ, हामी त्यो दृष्टिकोण र त्यो हिसाब किताब सहितको हामी आन्दोलनको शक्तिलाई मजबुत बनाएर अगाडि बढ्छौँ।
त्यहाँ हजुर
राज्यले जति सक्दो छिट्टो यदि आफ्नो देशको नागरिकलाई आतङ्ककारी भन्नु छैन भने, त्यो ब्लेम लाउनु छैन भने, त्यो आरोप यदि नलाउने हो भने र देशद्रोही नभन्ने हो भने र जातीय साम्प्रदायिक तपाईँ अतिवाद नभन्ने हो भने र धार्मिक अतिवाद नभन्ने हो भने राज्यले विशेष निगरानीसहित तत्काल तपाईँको चाहिँ त्यो क्षेत्रबाट त्यो केबल कार भन्ने खारेज गरिनुपर्छ। होइन भने पूर्वबाट तपाईँको चाहिँ अगाडि बढ्यो, त्यति बेला आन्दोलन सशक्त रूपमा अगाडि बढ्यो,
आन्दोलन हुन्छ, आन्दोलित हुनुहुन्छ। कस्तो आन्दोलन हुन्छ तपाईँको? निशस्त्र कि सशस्त्र कस्तो?
सशस्त्र अगाडि बढ्छ,
यदि दमनको नीति ल्यायो भने सशस्त्र आन्दोलन हुने पनि सम्भावना छ, चेतावनी पनि छ तपाईँको।
सशस्त्र त्यो त जन्मिन्छ। सशस्त्र तपाईँ चेतावनी होइन, सशस्त्र आन्दोलन हामी गर्छौँ, हामी गर्छौँ। हामीले भन्यौँ हामी मृत्युसँग डराएर हिँडेका होइनौँ, हाम्रो मृत्युले हत्केलामा लिएर हिँडेका मान्छेहरू। हामी भूमि मुक्ति र तपाईँको चाहिँ वर्ग जाति मुक्तिको निम्ति लड्दै आएका मान्छेहरू। राजनीतिक सांस्कृतिक जुन प्रकारको दमन विभेद छ यसको मुक्तिको निम्ति तपाईँको चाहिँ हामीले मृत्यु कि मुक्ति भनेर अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि राज्यले नजरअन्दाज जति सक्दो चाँडै गर्नुपर्छ। यदि गरिएन भने पूर्वबाट एउटा सशस्त्र विद्रोह सुरु हुन्छ, त्यो हामी नेतृत्व गर्छौँ, त्यो मनिष लोकले गर्न सक्छ।
त्यसको परिणाम राम्रो हुँदैन।
यदि राज्यले यो शान्तिपूर्ण आवाजहरू यदि सुन्दैन भने सशस्त्र विद्रोहको नेतृत्व मनिष लोकले गर्छ र वारपारको तपाईँको चाहिँ अस्तित्वको लडाइँ, पहिचानको लडाइँ, भूमिमाथिको लडाइँ र सांस्कृतिक प्राकृतिक दमनको लडाइँ लडिन्छ र फैसला गरिन्छ। त्यस बेला हामी कहाँ पूर्व पश्चिम हामी के हुन्छ कसो हुन्छ हामी जान्दैनौँ। त्यति बेला हामीले अहिले नै भनेका छौँ।
हस् हस्, thank you sir यसलाई।
र धन्यवाद तपाईँलाई, विशेष धन्यवाद।